निर्देशक शिशिर राणाको लेखन र निर्देशनमा निर्माण भएको चलचित्र पोइ पर्‍यो कालेको निर्माण टिमले आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्रको पहिलो शीर्ष गीतलाई सार्वजनिक गरेको छ।
खानदानी केटा भन्दै ल्याए बाले, खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्‍यो काले ए काले।
अभिनेता सौगात मल्ल, नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ र नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ लगायतको मुख्य भूमिका रहेको उक्त चलचित्रको शीर्ष गीतलाई निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो।
हेर मायाको चिनो बोकी देवी देउता ढोगी आए म तिम्रो छेउ, त्यो जोबन मलाई देऊ, हे त्यो जोबन मलाई देऊ।
माया मागेर पाइँदैन, चिन्ने जानेको छैन, जिस्किँदै नजिक नआऊ, फर्केर घरै जाऊ, फर्केर घरै जाऊ,
सुन त्यो जोबन मलाई देऊ,
भो फर्केर घरै जाऊ। खानदानी केटा भन्दै ल्याए बाले, खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्‍यो काले ए काले।
सुन
कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक गीतमा निप्रेश उप्रेतीको शब्द, सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत र गायक रामचन्द्र काफ्ले र गायिका अन्जु पन्तको स्वर रहेको छ। नृत्य निर्देशक रामजी लामिछानेको नृत्य निर्देशनमा तयार भएको गीतको भिडियोमा नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, नायक सौगात मल्ल, आकाश श्रेष्ठ लगायतमाथि छायाङ्कन गरिएको छ। भिडियोमा शिव ढकालको छायाङ्कन, तारा प्रकाश किम्बेको सम्पादन रहेको छ। कमेडी जनारामा निर्माण भएको चलचित्रको गीत सार्वजनिक कार्यक्रममा चलचित्रका निर्देशक, कलाकार तथा पत्रकारहरूको उपस्थित रहेको थियो। दीपक मनाङ्गे र सरोज नेपालीको लगानीमा निर्माण भएको उक्त चलचित्रमा नायक सोहित मानन्धर र नायिका सुरक्षा पन्तको पनि अभिनय रहेको छ।
पोइ पर्‍यो कालेको आज यो गीत रिलिज प्रोग्राममा यहाँहरू सबैजना आइदिनु भएको छ। यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अबको व्यस्तता भनेको समाजसेवा अथवा राजनीति आफ्नै हिसाबमा हुनुहुन्छ सर, तर नेपाली फिल्मलाई माया गरेर जुन रूपमा निर्माणमा आउनु भएको छ यो खुसीको कुरा। एकचोटि जोरदार ताली दीपक मनाङ्गे सरलाई। र निर्माण गर्ने जोस जाँगर सबै निर्माताहरूमा एकपछि अर्को गर्दै बढ्दै जाओस्। यो अर्जुन पोखरेलजीकै सङ्गीत हो। यो गीतसँग जोडिएको नाम स्वर रामचन्द्र काफ्ले, अन्जु पन्त। रामचन्द्र काफ्ले, तर उहाँको यो सिर्जना हामीमाझ छ, यो अजम्बरी सृजना, यसैबाट यो फिल्मको नाम छ र यो गीत पनि छ। र यो गीतको अथोरिटी अथवा यो टाइटलका लागि केशव खाती।
चलचित्रको कार्यकारी निर्मातामा अमला देवी राई रहेकी छिन्। रेडबर्ड प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्र पोइ पर्‍यो कालेमा किरण नेपाली, सृष्टि खड्का, शिशिर राणा, राजाराम पौडेल, बिन्दा खतिवडा, श्याम राई, गोपाल ढकाल छन्दे, राजेन्द्र नेपाली लट्टेको पनि अभिनय रहेको छ।
हो तिम्रै लागि साथी छोडी आए, जिन्दगीको गाडी मोडी आए।
मिठो बोलेर फकाउन खोज्यो, लाटी हुँ र म छक्काउन खोज्यो।
हो तिम्रो दुःख नि लिउला सँगसँगै जिउला भनेर आएछु, त्यो जोबन मलाई देऊ, त्यो जोबन मलाई देऊ।
ओहो फर्केर घरै जाऊ, फर्केर घरै जाऊ। खानदानी केटा भन्दै ल्याए बाले, खानदानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्‍यो काले ए काले।
सुन काले भए नि के हुन्छ र, म त छु है दिलवाले दिलवाले। तिम्रो बन्न भन के के गरौँ, पागल बनौ या पाउमा परौँ।
ओहो डर लाग्छ मन दुखाउने हो कि, भो
हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा निर्माण भइरहेको चलचित्र लक्का जवानको यति बेला छायाङ्कन भइरहेको छ। केही दिनदेखि काभ्रेको विभिन्न रमणीय स्थानहरूमा उक्त चलचित्रको छायाङ्कन भइरहेको हो। साथै कमेडी जनरमा निर्माण भइरहेको उक्त चलचित्रको छायाङ्कन स्थलबाट केही तस्बिरहरू पनि सार्वजनिक भइरहेका छन्। नायिका वर्षा शिवाकोटीको पनि मुख्य अभिनय रहेको चलचित्र लक्का जवानको सुटिङबाट नायिका वर्षाले एक तस्बिर सार्वजनिक गरेकी हुन्। चलचित्रको छायाङ्कन सेटबाट नायिका वर्षाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको तस्बिरमा नायिका वर्षालाई प्रहरीको पोसाकमा देख्न पाइनेछ। साथै नायिका वर्षाले सार्वजनिक गरेको उक्त तस्बिरबाट चलचित्र लक्का जवानमा उनको भूमिका प्रहरी इन्सपेक्टरको रहेको बुझ्न सकिन्छ। पहिलो पटक प्रहरीको भूमिकामा प्रस्तुत हुन लागेकी नायिका वर्षा यस चलचित्रबाट निकै आशावादी पनि रहेकी छिन्, किनकि उनी अभिनीत यसअघिका केही चलचित्रहरूले लगातार असफलता पाउँदै आएको थियो। चलचित्रमा शिवहरि पौडेल, किरण केसी, दिलीप रायमाझी, सलोन बस्नेत, प्रियङ्का कार्की लगायतको पनि मुख्य अभिनय रहेको छ। गत शुक्रबार भाद्र 13 गतेबाट नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आएको नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायिका रेबिका गुरुङ र नायक पुष्प खड्काको मुख्य अभिनय रहेको चलचित्र मारुनी यति बेला नेपाली दर्शकहरूको मन जित्दै सफलताको साथ दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ। सुरुवाती दुई दिन केही कमजोर व्यापार गरेको उक्त चलचित्रले माउथ पब्लिसिटीको कारण यति बेला उत्साहजनक व्यापार व्यवसाय गरिरहेको छ। चलचित्र मारुनीकी निर्माती पुनम छेत्री गौतमले बताए अनुसार प्रदर्शनको दोस्रो शनिबार उक्त चलचित्रले दर्शकहरूको राम्रो साथ र माया पाएको बताएकी छिन्। साथै चलचित्र मारुनीले दोस्रो हप्ताको शनिबार देशभरका सबै हलहरूमा बिहानीको सोदेखि नै हाउसफुलको व्यापार गरेको पनि जानकारी दिइएको छ। चलचित्र मारुनीले दर्शकहरूको मन जित्दै सफल व्यापार गरेपछि चलचित्रकी निर्मात्री पुनम गौतम छेत्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, मारुनी दोस्रो हप्ताको आज शनिबार देशभरका सबै हलहरूमा गोपी कृष्णदेखि अष्टनारायण गुण सबै हलहरू बिहानी सोदेखि अहिलेसम्म जति पनि सो उपलब्ध गराइएको थियो, कुनै टिकट नपाएर फर्किएको, कुनै पुरै हाउसफुल, कुनै 80% अकुपेन्सी भएको जानकारी पाएँ र आज हेर्न नपाई फर्किनुभएका दर्शकहरूको गुनासोप्रति क्षमा माग्दछु। भोलि फेरि गएर हेरिदिनुहुनेछ भन्ने आशा राखेकी छु। जय मारुनी। पारिवारिक चलचित्र निर्माण गर्नको लागि सफल मानिएका निर्देशक नवल नेपाल निर्देशित चलचित्र मारुनी हेर्ने अधिकांश दर्शकहरूले चलचित्रको मेकिङ, गीत सङ्गीत, स्टार कास्ट, कलाकारहरूको अभिनय, कथावस्तु प्रस्तुति र क्लाइमेक्स उत्कृष्ट रहेको प्रतिक्रिया दिइरहेका छन्। त्रिकोणात्मक प्रेम कथामा आधारित भएर निर्माण गरिएको यस चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायिका रेबिका गुरुङ र पुष्पको प्रमुख भूमिका रहेको छ। राजा प्रधान, दर्शन केसी र मिना छेत्री सह निर्माता रहेको उक्त चलचित्रमा गोविन्द फुयाल र निर्देशक नेपालको कथा सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको चलचित्रमा सुशील छेत्री, अर्जुन श्रेष्ठ, विनोद भट्टराई, शङ्कर सेडाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र मारुनीले पुरुष भएर जन्मिएकी तर लिङ्ग परिवर्तन गरेर युवती बनेकी एक ट्रान्सजेन्डर पात्रको प्रेम कथा व्यक्त गरेको छ, जुन पात्रमा नायिका साम्राज्ञीलाई देख्न पाइनेछ।
एक मात्रै बहाना तिमी, जिन्दगीको घाम पानी सँगै सहन्छु म, खाई कसम आज मनको कुरा भन्छु म, सक्दिन म बाँच्न तिमी बिना, सक्दिन म बाँच्न तिमी बिना।
आपराधिक विश्वासघातको मुद्दामा 14 दिन प्रहरी हिरासतमा रहेका कलाकार, निर्माता तथा चलचित्र वितरक गोविन्द साईले हिरासत मुक्त भएपछि आफू अन्यायमा परेको बताएका छन्। चलचित्र निर्देशक तथा निर्माता मिलन चाम्स र निर्माता सुदीप खड्काले चलचित्र लिलिबिलीको करिब 87 लाख माथिको सेयर लुकाएको भन्दै कलाकार, निर्माता तथा वितरक साई विरुद्ध प्रहरीमा उजुरी दिएपछि उनलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान गरेको थियो। उजुरी परेपछि प्रहरी हिरासतमा परेका निर्माता गोविन्द साई यतिबेला हिरासत मुक्त भइसकेका छन्। निर्माता सर्वोच्च अदालतको भदौ 18 गतेको आदेशबाट रिहा भएका हुन्। हिरासतबाट मुक्त भएपछि गोविन्दले एक प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, निर्माता सुदीप र मिलनले पद, शक्ति र सम्बन्धको आड लिएर कानुनको दुरुपयोग गरेको बताएका छन्। साथै गोविन्दले जारी गरेको विज्ञप्तिमा सम्झौताले नै पक्षहरूलाई निर्दिष्ट गरेको विवाद समाधानको माध्यम चली बदनियतपूर्वक मलाई बन्दी बनाई सुदीप खड्का र मिलन चाम्सले के कस्तो सन्तुष्टि प्राप्त गर्नुभयो त्यो उहाँहरूले नै जान्ने विषय होला पनि भनेका छन्।